मलाई चाहिँ एकदमै एक्साइटेड भएको चाहिँ राजकुमारकै हो, किनकि उहाँको डेब्यू पनि हो होइन, त्यही भएर पनि र उहाँले जसरी मलाई चाहिँ सुरुदेखि नै त्यो एउटा एक्साइटमेन्ट थियो, अब एक्टिङ मेन्टर भइसकेपछि कसरी गर्नुहुन्छ होला त होइन, सिकाइराखेको मान्छेले उहाँको जुन एटिट्युड पनि थियो, म यहाँ सिक्न आएको हो सिकाउन आएको होइन भन्ने तरिकाले। So as a debut artist अनि जसरी काम गर्नुभयो, एकदमै हार्डवर्किङ पनि हुनुहुन्छ, अनेस्ट पनि हुनुहुन्छ, सो त्यो कारणले चाहिँ उहाँको लागि एकदमै एक्साइटेड छु।
Okay okay
अँ
अब दुईवटा हिरोनीको एउटा हिरो भएपछि चाहिँ अब त्यो हिरो नै प्रभावकारी हुनुपर्छ सिनेमामा।
अँ।
त्यो हिरो पनि फेरि एउटा हिरोनीको पछि लाग्यो भने त्यो हिरोनी त्योभन्दा खतरा हुनसक्छ फेरि, होइन? फेरि त्योभन्दा पनि त्यत्रो त्याग गर्ने अर्को हिरोनी छ भने त्यो त्योभन्दा खतरा हुनसक्छ फेरि, होइन? त्यो सबै सिचुएसन मिलाउने कोही मान्छे छ भने त्यो फेरि अझ खतरा हुनसक्छ।
होइन,
ओके।
बच्चा हुँदा म टाइकोन्डो चाहिँ खेल्थेँ होइन। फाइट र एक्टिङ मेरो लागि चाहिँ सजिलो, डान्स चाहिँ मेरो डिपार्टमेन्ट चाहिँ होइन।
अन्तर्वार्तामा दाइ र मिरुनाजी, जिनाजी सबैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
Thank you so much मेरो पनि।
यो माहौलमा इन्टरटेन गराउने सबैभन्दा राजा राजेन्द्र नै अगाडि जस्तो लाग्छ दाइ, अफेयरमा पनि दाइ के हो खास?
अब मेरो फिल्ड पनि त्यतै भयो, तर प्रताप पनि त्यस्तो धेरै पछाडि चाहिँ होइन फेरि। इमिडिएटली पञ्चहरू टक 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 आउने कुरामा चाहिँ होइन। अनि अब राजकुमार चाहिँ हाम्रो दुई अर्थ डबल अर्थ जे लाउनु पर्ने हुन्छ त्यो बेलामा चाहिँ पुरा डिक्सनरी हेरेर बस्ने क्या होइन, यसको अर्को अर्थ के हुनसक्छ भन्ने होइन। मिरुनाको पनि अब गौप्राणी गौप्राणी जस्तै हो होइन, होइन।
गोप्रानी
अनि अब जिनाजीको चाहिँ त्यति धेरै थाहा छैन, तर उहाँ पनि हेर्दाखेरि रमाइलो मान्छे हुनुहुन्छ जस्तो देखिन्छ।
रमाइलो गर्नुपर्ने, रमाइलो गर्नुपर्ने।
रमाइलो गर्नुपर्ने मान्छे सबै रमाइलै छ त।
राजेन्द्र दाईको चाहिँ सुटिङमा तपाईँको कति दिन सेड्युल पऱ्यो दाइ युनिटसँग?
हामी कति 20 दिन, 20-22 दिन, 20-22 दिन।
लगभग लगभग 20-22 दिन।
त्यो 20-22 दिनमा कोसँग बढी तपाईँको सङ्गत भयो?
अब मेरो सबभन्दा धेरै सङ्गत चाहिँ यहाँबाट अब भन्दाखेरि अप्ठ्यारो हिरोसँगै रह्यो होइन।
अप्ठ्यारो वाइ अप्ठ्यारो अप्ठ्यारो चाहिँ किन?
होइन, अप्ठ्यारो हुन्छ नि, सुन्नेले पनि के सुन्छ। जस्तो फिल्म भनेपछि फिल्ममा काम गरेपछि चाहिँ धेरै हिरो हिरोनीहरूको चाहिँ रिलेसन बन्यो अरे भन्ने सुनिन्छ होइन।
हिरोइनहरू पनि छन्। हो
अनि निर्देशक हिरोइन अथवा के यस्तो बन्यो भन्ने हुन्छ। अब हिरो हिरोकै सम्बन्ध रिलेसन बन्यो भन्दाखेरि सुन्नेले पनि अर्कै बुझ्छ कि भन्ने होइन।
भनेपछि तपाईँ बिचमा भिलेन बन्न जानुभएको थियो।
होइन, त्यस्तो होइन। हामी चाहिँ धेरै सिनहरू हाम्रो सँगसँगै थियो, साथी साथी थियो होइन।
हो,
बाइकमा कुदाउँदाखेरि पनि हामी सँगसँगै कुद्ने, हाम्रो चाहिँ धेरै त्यो सिनहरू पनि होइन।
त्यो होइन,
सिनभित्र हामीले कतिचोटि बाइक कुदायौँ होला
कतिचोटि बाइक,
धेरैचोटि
होइन।
धेरैचोटि।
कुदाउनु पनि भयो, लडाउनु होइन।
त्यसमा पनि हाम्रो एकअर्काप्रति विश्वासको लेभल कति थियो भन्ने चाहिँ त्यसले देखाउँथ्यो क्या। किनभने बाइक कुदाउने कुरामा उहाँ पनि डरपोक, म पनि डरपोक होइन।
okay,
Give me five. हो,
यसमा राजेन्द्र पत्रकारको भूमिका जस्तो लागेको छ है यो सिनेमामा।
हजुर, यो सिनेमामा म यस्तै हामी अनलाइन पत्रकार, मेरो चाहिँ युट्युब पनि छ, online पनि छ होइन।
कस्तो खालको पत्रकार? अहिले त पत्रकार पनि थरी थरीका छन्। Okay okay
अब सबै चिज छ। अब त्यो चाहिँ फेसबुकमा पनि मेरो चाहिँ धेरै राम्रो पेज लाइकहरू छ फिल्ममा होइन।
okay
मेरो आफ्नै त फेसबुक ह्याक भयो नि, जुन चाहिँ मेरो मेन फेसबुक थियो त्यो चाहिँ ह्याक गर्यो, ढाकातिरको डाकाले ह्याक गरिदिएछ होइन। पचाएर छोड्यो, अहिले त त्यो मऱ्यो कि बाँच्यो पनि थाहा छैन। फेसबुक पेज खोज्दाखेरि पनि भेटिँदैन होइन, फिर्ता पाइएन, त्यो गयो नै होइन।
त्यो फिर्ता पाउनु भएन।
तर फिल्मभित्र चाहिँ म अहिलेको जुन हामी यो अल्टरनेट मिडिया छ त्यो मिडियाको सबै अल इन वान भनेको सबै माध्यममा, अनलाइन रेडियोदेखि अनलाइन टेलिभिजन, अनलाइन पत्रिका, अनलाइन पोर्टल, फेसबुक पेज, अनि त्यसको पनि म फेरि सर्वेसर्वा सिइओ पनि मै हो, क्यामेरा पर्सन पनि मै हो।
okay, 1 MB.
1 MB भने जस्तो 1 MM भनेको one man media,
One man army, one man army,
Okay,
त्यो खालको मेरो चाहिँ भूमिका छ।
one man
so तपाईँ पत्रकारको क्यारेक्टरमा हुनुहुन्छ।
हजुर,
मिरुनाजी स्वागत छ तपाईँलाई पनि।
धन्यवाद।
यो सबैजना हाम्रोमा तपाईँ डिसेन्ट बसिरहनु भएको छ, सबैजना हाँस्दै गर्दा तपाईँ अलिकति डिसेन्ट नै बस्नुभयो।
हजुर, होइन हाँसिरहेको छु
सिनेमाभित्रको क्यारेक्टरमा अझै हुनुहुन्छ कि क्या?
भित्रभित्र आएको छ मेरो।
भित्र, होइन हाँसिरहेको छु, यस्तै हाँसिरहेको हुन्छु म, त्यस्तो होइन।
ओके
मनमा नै हाँस्ने बानी छ क्या।
ओके, सो सिनेमाभित्र तपाईँ साइनोमा के क्यारेक्टर हुनुहुन्छ एज अ कस्तो खालको?
मेरो क्यारेक्टर चाहिँ त्यही हो, एउटा ग्रामीण परिवेशमा हुर्केको युवती होइन, जसले चाहिँ आफ्नो परिवारको लागि र आफ्नो लागि केही गर्छु भन्ने अठोट बोकेको एकजना युवतीको भूमिका छ। र उसको चाहिँ ग्रामीण परिवेश भन्ने बित्तिकै हाम्रो दिमागमा एकदमै भल्नरेबल टाइपको एउटा क्यारेक्टर आउँछ, तर त्यस्तो योमा चाहिँ के देखाइएको छ भने एकदमै त्यस्तो भएर पनि कतिको स्ट्रङ हुनसक्छ एउटा युवती होइन, त्यस्तो यङ केटीले धेरैवटा बाधा अडचनहरू आउँछ, त्यसलाई पनि लड्दै लड्दै कसरी फेस गर्ने त, अनि उसको लाइफमा भएको साइनोहरूलाई कसरी मेन्टेन गर्ने, कति साइनो तोडिन्छ, नयाँ साइनो जोडिन्छ होइन, त्यही कुराहरूमा।
सो मिरुनाले खोजेको जस्तो क्यारेक्टर पाइयो सिनेमामा कि के?
हो, एकदमै खोजेको जस्तो र मैले पहिलादेखि पनि भनिराखेको जस्तो थिएँ, कस्तो गर्नु मन लाग्छ भन्दा मैले यस्तै यस्तै नै एउटा सिम्पल स्टोरी होइन, तर त्यसमा पनि सिम्पल भए तापनि त्यो एसेन्सहरू हुन्छ नि, क्यारेक्टरको डाइमेन्सन्सहरू चाहिँ धेरै डाइमेन्सन भएको क्यारेक्टर भनिरहेको थिएँ, सो त्यस्तै पाएँ।
तर धेरै जस्तो नायिकाहरूले त गाउँले परिवेश, ग्रामीण परिवेशको क्यारेक्टर सकेसम्म नपाइदिए हुन्थ्यो, हाई फाई क्यारेक्टर मलाई चाहिन्छ भन्ने जस्तो हुन्छ नि।
हुँदैन होला, त्यो त एजम्पसन मात्रै हो होइन। कसैले पनि म चाहिँ यस्तो क्यारेक्टर गर्दिनँ भन्ने एक्टर नै हुँदैन। त्यस्तो क्यारेक्टर होइन, जति पनि एक्टरहरूलाई जति भर्सटाइल रोल पाओस् जस्तो लाग्छ। अब आफ्नो आफ्नो कम्फर्ट जोनको कुरा हो, अनि आफूले अहिलेको अवस्थामा म के गर्न चाहन्छु होइन, कस्तो खालको क्यारेक्टर गर्न चाहन्छु भन्ने सोच हुन्छ। उहाँहरूको पनि सायद पछि गर्छु अहिले गर्दिनँ भन्ने थियो होला, नगर्ने चाहिँ भन्नु हुँदैन होला।
ओके,
नगर्ने भन्नुभएकोले पनि फेरि गर्ने भन्ने निष्कर्षमा पुग्नु रे भन्ने सुनिएको छ।
निष्कर्ष। ओके, अब राजकुमारजीको पालो।
मेरो खासमा एकदमै सोझो क्यारेक्टर होइन, रिलेट गर्दा चाहिँ मैले यो क्यारेक्टरलाई आफ्नो रियल लाइफमा पनि रिलेट गर्न सक्छु। सोझो एकदम नै होइन, पढे लेखेको क्यारेक्टर होइन। अनि खासमा मेरो क्यारेक्टरको युएसपी, युनिक सेलिङ पोइन्ट यदि तपाईँले मलाई सोध्नुभयो भने होइन, मेरो क्यारेक्टरले चाहिँ एउटा एकदमै स्ट्रङ मेसेज दिएको छ हाम्रो अडियन्सलाई होइन, दिन्छ होइन। साउन 24 मेसेज यस्तो the messages होइन, हामी यहीँ बसेर होइन, हाम्रै देशमा बसेर चाहिँ हामीले के गर्नुपर्छ, बाहिर विदेश गएर हाम्रो अहिलेको युथहरू होइन बाहिर गएर के एकदमै धेरै धेरै युथ बाहिर नै जाँदैछन् भनेर मैले चाहिँ होइन बाहिर नजाऊ, हाम्रो यही देशमा हामीले के गरौँ होइन, मिलेर हामी यहीँ हाम्रो देशलाई चाहिँ सफल गरौँ भनेर त्यो चाहिँ एउटा मेसेज मेरो क्यारेक्टरले चाहिँ दिएको छ।
ओके, सो तपाईँको डेब्यू पनि यही भयो, सो चाहेको जस्तो क्यारेक्टर भयो कि भएन तपाईँलाई चाहिँ?
हजुर, मेरो डेब्यू एकदमै चित्त बुझेको क्यारेक्टर हो, एकदमै चित्त बुझेको प्रडक्सन पनि हो होइन। I am very happy and धेरै नै लकी भन्न चाहन्छु मैले आफ्नो आफूलाई कि मैले भुवन म्याम जस्तो प्रड्युसरलाई भेटेँ होइन, रमेश थापा जस्तो एउटा डिरेक्टर, अनि यस्तो राम्रो राम्रो ट्यालेन्टेड को एक्टर्स र एक्ट्रेसेसहरू मिरुना, राजा राजेन्द्र, निता ढुङ्गाना होइन। खासमा धेरै डेब्युटेन्टहरूले यस्तो मौका चाहिँ पाउँदैन जस्तो मलाई लाग्छ कि मैले चाहिँ पाएँ। हजुर।
ओके, अब दुईजना हुनुहुन्छ होइन, पर्दा पछाडिका नायक नायिकाहरू होइन, अगाडिका त यहाँ देखिहाल्यो, पर्दा पछाडिका यो स्वरबाट सबैले नचाउनु पनि हुन्छ। स्वागत छ दुवैजनालाई।
हस्, thank you so much उपस्थित हुनुभएको सम्पूर्ण मिडियामा र जसजनाले पनि कार्यक्रमहरू हेरिरहनु भएको छ, भिडियो युट्युब मार्फत हेरिरहनु भएको छ, सम्पूर्णमा हामी सबैको तर्फबाट नमन।
ओके, प्रतापजीलाई पहिला तपाईँले चाहिँ दिएको भोकलमा यो नायकले नयाँ गरेको छ कि छैन जस्तो लाग्छ आइसकेपछि?
एकदमै सुरुमा चाहिँ मायालुलाई जात्रेमा भेटियो जुन गीत रेकर्ड भएको थियो, त्यो टाइममा चाहिँ हाम्रो त्यस्तो कुनै कुरा नै थिएन। अनि जस्तो मुभीको गीत भनेर पनि थाहा थिएन मलाई चाहिँ।
ओके,
रमेश सर हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै साइलेन्ट, उहाँको क्यारेक्टरै त्यस्तो छ क्या। अनि एकचोटि उहाँसँग त्यही डिरेक्सन उहाँले पहिला एउटा मेरो भिडियो पनि डिरेक्सन गर्ने टाइममा त्यो बेलामा भेट भएको थियो।
हो,
अनि मुभीको गीत हो कि के हो कि अनि के पनि, अनि मैले बसन्त सरलाई सोधेको, सर के को हो भने मुभीको गीत हो भाइ, मुभीको जम्माएर गयो भन्नुभयो। अनि त्यो टाइममा चाहिँ अनि अब त्यही मेलाकै अब त्यही परिवेशलाई अब त्यसरी नै अब मेलनाजीले पहिल्यै गाइसक्नु भएको थियो, मेलना दिदीले, अनि त्यसैलाई नै गाइयो। तर पछि हामीले अब साइनोको टाइटल सङको कुरा आयो जब, र त्यो बेलामा चाहिँ एकदमै उहाँको चाहिँ मैले त्यो हुन्छ नि त्यो पिक्चराइजहरू त्यो सबै अब अलिकति हावभावहरू त्यो बुझेर नै प्रेजेन्ट गर्ने चाहिँ कोसिस गरेको छु सङमा चाहिँ।
ओके, टाइटल गीत गाउँदै गर्दाखेरि राजकुमारजीलाई तपाईँले एनालाइसिस गरिसक्नु भएको?
मैले उहाँले कसरी दिनुहुन्छ त्यसरी नै मैले त्यो सम्झेर त्यही हिसाबले नै गर्ने कोसिस गरेको छु।
thank you so much. यो चाहिँ मलाई थाहा थिएन, बल्ल आज मैले थाहा पाएँ। Thank you so much sir.
Okay, Same प्रश्न जिनाजीलाई पनि, तपाईँको चाहिँ त्यो भोकलमा चाहिँ न्याय चाहिँ कतिको भयो जस्तो लाग्छ?
Thank you.
यो गीतको लागि हामीले सुरुदेखि नै एउटा यो साइनोको यो म्युजिकपट्टिको जुन डिपार्टमेन्ट थियो सबैले नै मिलेर एकदमै मिहिनेत गरेको थियौँ। भाइले पनि मलाई एकदमै कोअर्डिनेसन गर्नुभएको थियो। प्रताप भाइ आफैमा एकदमै राम्रो सिङ्गर हुनुहुन्छ होइन, उहाँले पनि मलाई हेल्प गर्नुभएको थियो।
के भने?
अझै म तारिफ गरिरहेको छु भाइको।
Thank you.
अनि First of all त अब यो मुभी यति राम्रो प्रोडक्सन होइन, मलाई बोल्न नदिने।
Thank you.
एकछिन दाइ हाँस्नु भयो एक्कासी, षड्यन्त्रकारी हाँस जस्तो लाग्यो, यो हाँसो के छ
होइन, त्यो होइन, हामीले बुझ्यौँ अरे।
अघि भन्दा त नि उहाँहरू एकदमै हँसाउने कुरामा चाहिँ जहिले अगाडि नै हुनुहुन्छ होइन, कहाँ केही सानो कुरा भेट्दै त्यसलाई हँसाउने हाँस्ने इस्यु बनाइहाल्ने।
होइन, यति सानो पञ्च रहेछ कि मैले अलिक पछि मात्रै बुझेँ क्या, अरू दुईजनाले त बुझायो नि छैन।
मैले बुझेको छैन।
ल
अघि राजकुमार सरलाई दोष लगाइरहनु भएको थियो कि तपाईँ डबल मिनिङ कुरा बुझ्न गाह्रो हुन्छ भनेर।
हजुर,
हो नै रहेछ क्या ठ्याक्कै।
ओहो,
हो।
ओके, सो जिनाजी, यो गीतसम्म चाहिँ तपाईँको कसरी पाइला परेको, कस्तो छ
दिमागै अर्कै भयो। एनिवे,
गीतसम्मको पाइला अलिकति भन्नु
यस्तो छ अब होइन, मैले भने नि अहिले पनि अब यो मुभीसँग पहिला जोडिन पाउनु नै यो यति राम्रो प्रोडक्सन टिमसँग, यति राम्रो कलाकारहरू जो आज भेट भयो मेरो पनि उहाँहरूसँग, फ्रेन्डली हुनुहुँदो रहेछ। अनि भन्दै थिएँ भाइले मलाई एकदम राम्रो कोअर्डिनेसन गर्नुभयो त्यो सङमा र एकदम मिहिनेत पनि गर्नु परेको थियो होइन। अनि किनभने मेरो पनि यो करियरको चाहिँ एउटा स्टार्टिङ फेज छ र हरेक दिनै एउटा
स्टार्टिङ दिदीको अहिले हिट गीतहरूको नाम लेख्ने हो भने यहाँ कपीमा भरिने।
होइन पुरा भयो त्यो लेभलमा पुगेँ भनेर चाहिँ अब नसोचौँ, मान्दिनँ त्यो म आफूलाई। एकदम यो मेरो पनि एउटा स्टार्टिङ फेजमा मैले यस्तो राम्रो मुभीको सङ चाहिँ गाउन पाएँ होइन, टाइटल सङ गाउन पाएँ र यति एउटा होप राख्छु कि यो सङले चाहिँ यो मुभीलाई एउटा अपलिफ्ट गर्न, प्रमोट गर्नलाई हेल्प गरोस् होइन, त्यही आशा राख्छु म अहिलेको लागि चाहिँ।
के सिनेमाको ट्रेलर तपाईँले हेरिसक्नु भयो दुवैजनाले?
हजुर हजुर एकदमै।
टु बी फ्रेङ्क, मेजर क्यारेक्टर तिनजना यहाँ हुनुहुन्छ, अहिले एकजना चाहिँ अस्वस्थता कारण भनौँ न।
हजुर
टु बी फ्रेङ्क, तपाईँहरूलाई चाहिँ सिनेमाको ट्रेलरभित्र कसको क्यारेक्टर बेस्ट लाग्यो मन पऱ्यो? तिनजना त यहीँ हुनुहुन्छ होइन, एकजना कतै हुनुहुन्छ। सो अब चाहिँ
हजुर
बेस्ट भन्दा पनि अब यस्तो छ, एउटा आफ्नो अब म त्यति जान्ने बुझ्ने त छैन, त्यही पनि एउटा
होइन, एउटा सानो ट्रेलरमा त सबै कुरा हामीले एज्युम गर्न पनि सक्दैनौँ होइन, किनभने ट्रेलरमा एउटा कुरा देखाइएको हुन्छ, पछि अब होल मुभी हेरिसक्दाखेरि अर्कै खालको एउटा क्यारेक्टर र क्यारेक्टर पनि उहाँहरूको के हो भन्ने कुरा पनि त्यति अहिले त ट्रेलरमा झल्किँदैन नि होइन।
अब त्योभन्दा पनि अब राजा राजेन्द्र सर अब एकदमै ट्यालेन्टेड हुनुहुन्छ। उहाँको चाहिँ स्टेज प्रोग्रामहरूमा जति पनि एकदमै सुरुदेखि नै त्यो होइन्छ र स्क्रिनमा त्यो चाहिँ जुरेको छ, हेर्न पाइने भएको छ, त्योमा एकदमै खुसी छु। र मिर्ना म्यामको त म पहिल्यैदेखि फ्यान नै हो उहाँहरू होइन, एकदमै मैले भन्नै पर्छ, चलचित्र रोजलाई पनि जोडिदिइहालौँ है। त्यसो त्योभन्दा पनि अगाडि अगाडि उहाँको मुभीहरू अनि भिडियोहरू एज अ बाई लुक पनि बाई अनि फेसन पनि एकदमै राम्रो चाहिँ कलाकार हुनुहुन्छ। अनि राजकुमार सरको चाहिँ एकदमै खारिएको कलाकार हुनुहुन्छ आस्था कला केन्द्रमा चाहिँ भनेर एकदमै सुरुदेखि नै नाम सुनिरहेको, अनि त्यो हिसाबले पनि आफ्नो चाहिँ क्यारेक्टरलाई न्याय गर्न सक्ने कलाकार भइसकेपछि त कसको राम्रो कसको नराम्रो भन्ने नै हुँदैन।
यति भएपछि चाहिँ प्रताप दासलाई परराष्ट्र मन्त्री बनाइदिनु पर्ने रहेछ।
कस्तो सबैलाई प्यारलल है, सबैलाई प्यारलल।
कस्तो कस्तो डिप्लोमेटिक एन्सर क्या यो होइन,
Thank you दाई।
ओके, अब यही तिनजनालाई सोध्छु म होइन, तपाईँहरू हुन त आफ्नो आँखाको नानीले सबैलाई प्यारो हुन्छ होइन, तर पनि राजकुमारजीलाई चाहिँ सिनेमाभरिमा काम गर्दा गर्दै कसको चाहिँ आँट र पर्फर्मले चाहिँ दर्शकलाई अझ तान्छ जस्तो लाग्छ?
डिप्लोमेसी सिकुन्या।
प्रताप दासको
ओके, प्रताप दास एन्ड जिना रसाइली होइन।
जिस्केको
अब खासमा त्यही त, त्यही I don't think I can single out anybody होइन, तर सबैजनाको मेहनत छ यसमा, सबैजनाले इक्वली मेहनत गरेको छ अनि सबैजनाको मेहनत खेर पनि जाँदैन मलाई जस्तो लाग्छ होइन।
मलाई त्यो उयो याद
अब मैले चाहिँ I was very inspired अब सबैजनाको क्यारेक्टरले गर्दा होइन, त्यो इन्सपिरेसन चाहिँ मैले लिएँ होइन। I think सबैजनाको इक्वल वेटेज छ फिल्ममा, सबैको एउटा इक्वल मेसेज पनि दिएको छ होइन।
I like that keep up.
पर्फर्मेन्स वाइज सबैजनाले एकदम नै धेरै राम्रो गरेको छ। सो I don't think मैले चाहिँ त्यो चाहिँ सिङ्गल आउट चाहिँ गर्न सक्छु।
तर पनि एउटा एनालिटिक हुन्छ नि, यो अब बाहिरबाट देख्दाखेरि राजा राजेन्द्रको कमेडीको मान्छे नम्बर 1 हुन्छ, मिर्नाको त्यो हाँसो र रोल बेग्लै हुन्छ भन्ने टाइपले हुँदाखेरि एउटा कुनै
हजुर हजुर हो होइन, सबैजना एकदमै भर्सटाइल, जस्तो कि मिरुना होइन, मिरुनासँग मैले सिनहरू गर्दा एकदमै मलाई उहाँ चाहिँ धेरै नै भर्सटाइल लाग्यो, भेरी ट्यालेन्टेड होइन। उहाँसँग गर्दा उहाँको क्यारेक्टरमा चाहिँ धेरै अब त्यो लेयर छ होइन, कमेडी क्यारेक्टर पनि हो, सिरियसनेस पनि छ होइन। अनि त्यो चाहिँ म चाहिँ एज एन एक्टिङ टिचर भएर पनि बाहिरदेखि हेर्थेँ कि कसले के गरेको छ, I could never find any flaws कि होइन, everybody did so well and म एकदम नै प्राउड छु
ओके
यसलाई अलि म सजिलो बनाइदिउँ होइन।
होइन। हजुर
ओके
अब दुईवटा हिरोनीको एउटा हिरो भएपछि चाहिँ अब त्यो हिरो नै प्रभावकारी हुनुपर्छ सिनेमामा। त्यो हिरो पनि फेरि एउटा हिरोनीको पछि लाग्यो भने त्यो हिरोनी त्योभन्दा खतरा हुनसक्छ फेरि होइन। फेरि त्योभन्दा पनि त्यत्रो त्याग गर्ने अर्को हिरोनी छ भने त्यो त्योभन्दा खतरा हुनसक्छ फेरि होइन। त्यो सबै सिचुएसन मिलाउने कोही मान्छे छ भने त्यो फेरि अझ खतरा हुनसक्छ।
होइन
ओके
यहाँ हामीले छुटाउनु नहुने एउटा चाहिँ चिज के छ भने रोय दीप श्रेष्ठ, रोयले गरेको काम चाहिँ सामान्यतया अहिले हामीले त्यति धेरै मार्क गरेका छैनौँ भने रोयले गरेको काम धेरै राम्रो छ।
हजुर हजुर
त्यसले पनि एउटा हिसाबमा चाहिँ दर्शकहरूलाई तान्नेछ। र छुटाउनै नहुने कुरा चाहिँ हाम्रो मदन दास श्रेष्ठज्यू र वसुन्धरा भूषालज्यू, उहाँहरूको चाहिँ एउटा निकै लामो समय उहाँहरू हाम्रो अभिभावकको हिसाबमा रहनुहुन्छ र त्यो पनि एउटा मान्छेलाई ध्यान तान्नको लागि अथवा रमाइलो गराइरहनको लागि उहाँहरूको भूमिकाले पनि महत्त्वपूर्ण रोल खेलेको छ। यो हिसाबमा हेर्दाखेरि चाहिँ अघि राजकुमारले भने जस्तो सबैको आफ्नो आफ्नो पार्टको त कन्ट्रिब्युसन छ नै, तर सँगसँगै अब मिरुनाको मम ड्याडी पनि हुनुहुन्छ होइन त, श्याम दाई र शिखा भाउजूले उहाँहरूले गर्नुभएको त्यो क्यारेक्टर पनि आफैमा एउटा राम्रो क्यारेक्टर छ।
र शिखा तामाङ
र सबै क्यारेक्टरहरूको आफ्नो आफ्नो हिसाबमा क्लिक हुने ठाउँहरू छ। जस्तो सिनेमामा चाहिँ क्यारेक्टर लामो हुँदा पनि क्लिक नहुन सक्ने सम्भावना छ भने त्यो मेरो छ भन्ने लाग्छ मैले हेर्दा।
ओके, पढ्दै एल्बम पनि निकाल्नु भएको थियो होइन, त्यतिखेर पुरा पीडित गायक नै हो होइन, यसरी बुझ्दा पनि हुन्छ है।
हजुर हजुर,
र यो गीत अब तपाईँले गाइदिनु पऱ्यो।
यो गीत मैले गाउनु पर्ने, यो त कडा। फेरि गीत गाउने भनेपछि एकदम हुन्छ नि फिलिङै अर्कै आउँछ क्या मलाई होइन,
झन् कडै आउँछ क्या
दाइ हाम्रो पसल बन्द नहोस् है।
किनभने त्यो चाहिँ के भन्ने होला, गीत गाउन मन लाग्छ होइन, आउँदैन।
दोकान क्या आज दोकान भन्ने
अनि ठिकै छ थोरै होइन।
ओके,
चाहे शिरमा सजाऊ चाहे पैतालामा राख, चाहे सत्कार माना, चाहे अपमान ठाना, सक्दिन बाँच्न एक पल, बरु मृत्यु रोज्छु पल पल, नबुझ्ने भकायो तनाको मनको एक्ला पानको।
अर्को भर्जन है सुन्यौँ है हामीले आज।
यो
कति फिलिङ्समा जानुभयो दाइ, गीतै बिर्सिनु भयो।
कुन मायाको साइनो।
ओके
वाह वाह वाह, बिगारी बिगारी पनि गीत गाएको ताली आयो भने
दामी।
राम्रो छ,
राम्रोसँग
कति स्टार दिने उहाँलाई?
राम्रो छ।
गाइयो भने के होला त?
अर्को एउटा ब्युटिफुल भर्जन सुन्यौँ क्या हामीले आज,
उहाँलाई कति स्टार दिने?
हजुर,
यसको अर्को अलिकति
अलिकति
Thank you so much Ramesh सरको
modify गरेको होइन, तर एकदमै राम्रो
उहाँले 2 4मा गाउनु भएको थियो, उहाँले 2 2मा गाइदिनु भयो।
अगाडि गाउनु भएन पहिला,
एकदमै।
मार्नुहुन्छ मार्नुहुन्छ
रमेश सरको अगाडि यो गीत गाउनु भएन पहिला। Thank you so much.
हाम्रो दोकान चलिरहेछ भन्ने कि
हाम्रो चलिरहेको छ,
अनि रमेश सरले फेरि यो गीत आएपछि चाहिँ मलाई सुनाउनु भयो होइन। अनि पहिलोचोटि सुन्दाखेरि मैले अगाडि सुरुमा चाहे शिरमा सजाऊ यति सुनेपछि मैले भने सर बन्द गर्नुहोस्, यो गीतले
केटीको थियो है,
म ढल्छु भनेर
आगो बाल्छ आगो बाल्छ, यो सुनेपछि अरू केही सुन्नु पर्दैन भनेको थिएँ।
बलिरहेछ दाइ आगो।
नभन्दै आगो बालिरहेको पनि छ। यो म आफैलाई चाहिँ व्यक्तिगत रूपमा असाध्यै मन परेको गीत।
बल्दैछ।
यो कसले प्रतापको त पछाडि आवाज त सुन्न पनि भ्याएको थिएन क्या, मैले यो अगाडिको स्टाइलको एक
Thank you दाइ।
रफ रफ
लाइनको पनि आधा सुन्दाखेरि नै मलाई चाहिँ एकदम असाध्यै छोएको गीत हो यो
यसको श्रेय चाहिँ हाम्रो एलिस कार्की सरलाई जान्छ, जो चाहिँ यो
हो,
होइन।
गीतको कम्पोजर हुनुहुन्छ। अनि
धेरै समयपछि यति मिठो सुन्न मिल्ने गीत चाहिँ हामीले सुन्न पाएको छ होइन।
thank you
Alice कार्कीजी लगायत सिङ्गो यो म्युजिकको क्रिएसनको टिमलाई चाहिँ बधाई, शुभकामना,
Rajkumar Shrestha दाइ।
ओके दाइ, यो साइनोको कुन चाहिँ प्लटले दर्शकलाई छुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
धन्यवाद। साइनोको
साइनोको गीत सङ्गीतको प्लटले, अभिनयको प्लटले, द्वन्द्वको प्लटले, माया प्रेमको प्लटले, समग्र सिनेमाले चाहिँ भन्न पाइँदैन है फेरि।
यसमा मैले आफूले हेर्दाखेरि क्लासिफाई गरेर हेर्दाखेरि द्वन्द्वको एउटा पार्ट छ, द्वन्द्वको चाहिँ द्वन्द्व त्यति धेरै प्रधान पार्ट होइन।
कडा आयो है, कडा आयो।
यहाँ कथालाई अगाडि बढाउनको लागि द्वन्द्व आउने हो, अथवा उम्किनको लागि द्वन्द्व आउने हो, अथवा ढलाउनको लागि द्वन्द्व आउने, त्यो अर्को पार्ट रह्यो। द्वन्द्व यसको प्रधान कुरा होइन, फिजिकल द्वन्द्व। तर साइकोलोजिकल द्वन्द्व जुन छ, त्यो साइकोलोजिकल कन्फ्लिक्ट चाहिँ यो सिनेमाको सबैभन्दा मुख्य चिज हो। र यसलाई बाहिर देखाइएको छ जस्तो तिनवटा क्यारेक्टरहरू सँगसँगै छ, तर त्यहाँभित्र अव्यक्त धेरै चिजहरू छ होइन, त्यो महसुस गर्ने कुरा एउटा रह्यो। तर यो सिनेमा चाहिँ फेरि पनि म भन्छु, यसले इन्टरटेनमेन्ट चाहिँ निरन्तर दिइरहन्छ। यो इन्टरटेनमेन्ट भनेको कमेडी मात्र होइन, यो भित्रको चाहिँ साइकोलोजिकल जुन कन्फ्लिक्ट छ, क्ल्यास छ, त्यसले पनि इन्टरटेन गराइरहेको हुन्छ। सिनेमा भनेको हामीले सामान्यतया सिनेमाले इन्टरटेन गराउँछ भन्दाखेरि सिनेमाले दिने तनाव पनि इन्टरटेन हो। जस्तो कतिपय सिनेमा हेर्छौँ, हेरिसक्दाखेरि दिमाग झुम्म भएर निस्किन्छ क्या, यस्तो तनाव महसुस भइरहेको हुन्छ। त्यो सिनेमाले दिएको ब्युटी नै त्यही हो, इन्टरटेनमेन्टै त्यही हो। यो हिसाबमा हेर्दाखेरि कमेडी पनि छ, मान्छे ह ह हाँस्न पनि मिल्छ, हाँस्नुहुन्छ, सँगसँगै फाइटहरू पनि छ, त्यसले अलिकति आँखालाई शीतल दिन्छ, तर त्यो मेजर पार्ट होइन। साइकोलोजिकल कन्फ्लिक्ट छ। अनि त्यो सँगसँगै अर्को एउटा चाहिँ मजाको चिज के हो भने हिरो हिरोइनीको सुन्दरता, लुक्स जुन चाहिँ हामीले सिनेमामा देख्छौँ। राजकुमार अहिले हेर्दाखेरि जति क्युट देखिनु भएको छ त्योभन्दा धेरै क्युट चाहिँ सिनेमामा देखिनु भएको छ। ट्रेलरमा चाहिँ ट्रेलर बनाउँदाखेरि चाहिँ हाम्रो इन्टरनल हामी जो टिममा काम गरेका हामी साथीहरू अथवा चिफ असिस्टेन्ट डाइरेक्टर लगायत हाम्रो पनि एक सल्लाह भयो कि होइन, त्यो योभन्दा क्युट त्यो चिजहरू त्यो चिजहरू किन प्रेजेन्ट गरिएन भन्दाखेरि चाहिँ डाइरेक्टर साहबले भन्नुभयो त्यो त सिनेमा हेरेपछि पनि त मान्छेलाई प्रोमो अथवा ट्रेलर भन्दा पनि राम्रो रहेछ भन्नको लागि हामीले लुकाइएको छ भन्ने छ होइन।
यामा
अब मिरुनाको लुक्सको चाहिँ कुरा के गर्ने, अहिले पनि यति राम्री गोरी होइन, अनि यस्तो राम्री मान्छे होइन, सबै कट पनि मिलेको। अब निताको एक्टिङ पनि उस्तै छ। सँगसँगै हामीले धेरै समय ग्याप राखेको मदन दास श्रेष्ठज्यू, उहाँको चाहिँ एउटा भयङ्कर रमाइलो छ होइन। छ छ छ
होइन,
छ छ छ
छ छ छ छ छ यति ह्यान्डसम भएपछि छ छ छैन, यो
यो त ट्रेलरमा पनि छ होइन?
छैन।
छैन, छ छ
हामी
छ
छ छैन।
चाहिँ, म चाहिँ पर्सनली एज ए अडियन्स चाहिँ एकदमै एक्साइटेड छु है, किनभने यो टिम चाहिँ एउटा क्लासको एउटा लेभलको बनेको जस्तो फिल भयो क्या ट्रेलर हेरिसके पछाडि चाहिँ।
छ छ छ।
र सबै कलाकारहरू एकदमै पोख्त हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ होइन, बोल्दाखेरि नै फिल हुन्छ कि उहाँहरूले आफ्नो क्यारेक्टरलाई त झन् कसरी निभाउनुहुन्छ होला भनेर क्या। म चाहिँ एक्साइटेड छु।
पर्सनली तपाईँलाई क्यारेक्टर कुन मन पर्छ सिनेमाको?
होइन, म त्यो अघि मैले भने नि, म भन्नै सक्दिनँ क्या ट्रेलरले भनेर।
एकजना मात्रै भन्नुभयो, अब त भन्नै पर्छ, अब त भन्नै पर्छ होइन, यत्रो वर्णन गरिसकेपछि अब त एकजनालाई क्यारी गर्नै पर्यो।
भन्ने भयो।
होइन, सबैजना आफ्नो आफ्नो ठाउँमा एकदमै चार्मिङ हुनुहुन्छ होइन, क्यारेक्टर वाइज पनि।
आफैले के भन्ने त यो विषयमा के लाग्छ? अब के यताबाट नसोधिएपछि मैले पनि सोधिदिनु पऱ्यो मान्छे।
होइन।
बाई the way म पत्रकार पनि हो होइन, सिनेमामा पनि पत्रकार हो म होइन, यतै पनि 12-13 वर्षको अनुभव छ।
हजुर। होइन, मैले हेर्दा पनि त्यही हो, अघि उहाँले पनि भन्नुभयो हाम्रो मुभीमा चाहिँ जुन सानो सानो क्यारेक्टर भनिन्छ नि, एभ्री सिङ्गल क्यारेक्टरको कुनै पनि दबिएर गएको छैन कि कुनै पनि क्यारेक्टर जब उहाँहरू स्क्रिनमा आउनुहुन्छ उहाँहरूको आफ्नै स्टोरी पनि त्यहाँ झल्किन्छ र उहाँहरूले जसरी अभिनय गर्नुभएको छ एभ्री सिङ्गल क्यारेक्टरमा पोख्त कलाकारहरूलाई नै लिनुभएको छ रमेश सरले होइन, भुवन म्यामले एकदमै छानेर सबै क्यारेक्टरमा चाहिँ जस्टिस हुनुपर्छ भनेर लिनुभएको छ।
प्रश्न सोध्नु
अनि मलाई चाहिँ एकदमै एक्साइटेड भएको चाहिँ राजकुमारकै हो, किनकि उहाँको डेब्यू पनि हो होइन, त्यही भएर पनि र उहाँले जसरी मलाई चाहिँ सुरुदेखि नै त्यो एउटा एक्साइटमेन्ट थियो, अब एक्टिङ मेन्टर भइसकेपछि कसरी गर्नुहुन्छ होला त होइन, सिकाइराखेको मान्छेले उहाँको जुन एटिट्युड पनि थियो, म यहाँ सिक्न आएको हो सिकाउन आएको होइन भन्ने तरिकाले। So as a debut artist अनि जसरी काम गर्नुभयो एकदमै हार्डवर्किङ पनि हुनुहुन्छ, अनेस्ट पनि हुनुहुन्छ, सो त्यो कारणले चाहिँ उहाँको लागि एकदमै एक्साइटेड छु।
ओके, अब अन्तिममा राजा राजेन्द्र दाईलाई र राजकुमारजीलाई भूमिका नबाँधिकन निता ढुङ्गाना कि मिरुना मगर?
धन्यवाद।
निता ढुङ्गाना।
ए के यस्तो
निता ढुङ्गाना कि मिरुना मगर?
मिरुना मगर।
ओके, अन्तिममा अब तपाईँको अडियन्सहरूलाई अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ एक एक मिनटको समय पाँचैजनालाई?
ओके, साउन 24 हाम्रो हलमा चाहिँ साइनो फिल्म लाग्दैछ होइन। एकदम नै सिम्पल नेपाली फिल्म हो। यसमा चाहिँ हर किसिमको रस छ, यसमा फाइट छ, ड्रामा छ, लभ छ होइन। हामीले चाहिँ यसमा नेपाली कल्चरलाई धेरै रिप्रेजेन्ट गरेको छौँ। यसमा चाहिँ नेवारी कल्चरलाई रिप्रेजेन्ट गरेको छौँ हामीले, तामाङ कल्चरलाई हामीले रिप्रेजेन्ट गरेको छौँ होइन। मलाई लाग्दैन तपाईँहरूको पैसा चाहिँ खेर जान्छ होइन, पैसा वसुली नै हुनेछ। साउन 24 प्लिज हलमा आएर हामीलाई सपोर्ट गरिदिनुहोस् होला, please, we need your support. Thank you.
मिरुनाजी, दुई दुई
त्यही हो, यो सम्पूर्ण मिडिया जसले हेरिराख्नु भएको छ उहाँहरूलाई फेरि पनि नमस्कार। र अहिलेसम्म जति साथ र माया दिइराख्नु भएको छ हाम्रो दुईवटा गीत र त्यस्तै अहिले भर्खरै ट्रेलर पनि रिलिज भएको छ, एकदमै धेरै माया पाइरहेको छौँ। हजुरहरूले यही साथ र मायाको अपेक्षा राख्दै साउन 24मा हलहरूमा आइदिनुहुन्छ र हामीलाई एकदमै धेरै माया दिनुहुन्छ भन्ने आशा गरेको छौँ। र हाम्रो चलचित्रले जुन एउटा मेसेज मात्र नभनौँ, इन्टरटेनमेन्ट, मेसेज र एकदमै रिलेट गर्न सक्ने खालको स्टोरी बनाउन खोजेको छौँ र सम्पूर्ण टिमले एकदमै हार्डवर्क गरेको छौँ, त्यसलाई साथ र माया दिनुहुन्छ भन्ने आशा छ। त्यति हो, धन्यवाद।
राजा राजेन्द्र दाईलाई बोल्न दिने एकछिन, तपाईँले एक मिनटले पुग्दैन तपाईँलाई होइन।
ओके हस्,
यता प्रतापजीबाट सुरु गर्नु, जिनाजी तपाईँलाई लास्टमा बोल्न दिने, एन्डिङ नै तपाईँले गर्ने आज।
ओके हस् हस्
प्रतापजी,
सर्वप्रथम thank you so much सम्पूर्ण जतिजना पनि मिडिया उपस्थित हुनुभएको छ। हामीले गर्दै गरेको काम सम्पूर्ण श्रोता माझ पुर्याउने एउटा माध्यम बनिदिनु भएको छ, त्यसको लागि धेरै धेरै thank you. र सम्पूर्ण दर्शकबिनहरूमा अब त्यही नै भन्न चाहन्छु, यहाँहरूको माया एकदमै धेरै छ, यहाँहरूको चाहिँ साथ सधैँ रहिरहेको छ। हामी यहाँ बस्नुको रिजन पनि यहाँहरूको माया नै हो, यहाँहरूको माया नभइदिए अब हामी यहाँ बस्दैनौँ होला। त्यसै कारण हामीले चाहिँ एउटा राम्रो चिज चाहिँ बाहिर ल्याउने कोसिस गरिरहेछौँ। साइनो मुभी जुन साउन 24मा रिलिज हुँदैछ र त्यसको पनि आज पार्ट भएर चाहिँ म्युजिकमा जिना दिएर मैले काम गरेका छौँ। र मुभी त हेर्नु होला, अवश्य पनि हेर्नु होला र गीत सङ्गीत र यसको हरेक पाटोलाई चाहिँ उति नै महत्त्वपूर्ण लिएर एकदमै एउटा चाहिँ राम्रो छाप चाहिँ छोड्ने एउटा चलचित्र बनाइदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई।
जिनाजी
हामी अब सब।
अन्तिममा र यो सेरेमनीको क्लोजिङ पनि तपाईँको जिम्मामा हो।
हुन्छ, नमस्कार। यो पछाडिको जाँदा जाँदैको छुट्दै गर्दाको नमस्कार। चलचित्र राम्रो बनेको छ र चलचित्र नेपाली सिनेमालाई माया गरौँ भन्ने त कुरा छँदैछ, त्योभन्दा बढी चाहिँ इन्टरटेन गर्नको लागि पनि यो चलचित्र हेरिदिनु होला। सिनेमा राम्रो बनेको छ, राम्रो सिनेमाले दर्शक पाउनुपर्छ, यो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो। किनभने कतिपय राम्रो सिनेमाहरू नेपाली चलचित्रहरू पनि दर्शकले थाहै नपाइकन गइसकेर पछि युट्युबमा अपलोड भइसकेपछि ओहो राम्रो रहेछ नि सिनेमा भन्नेको धेरै उदाहरणहरू छ। साइनो चलचित्र आफैमा एउटा राम्रो चलचित्र निर्माण भएको छ। सबै हिसाबले हेर्दाखेरि चाहिने ठाउँमा मसला पनि छ, तर हाइजेनिक छ, आमाले बनाएको खाना जस्तो हो, ठिक्क मसला छ, मसला पनि छ, यो भित्र कथा पनि छ, यो भित्र रमाइलो हास्यव्यङ्ग्य पनि छ, कमेडी पनि छ। सबैभन्दा चाहिँ यसमा लभको एउटा पार्ट हो, विशेष गरी अहिले टिनेजमा रहनुभएको युवा युवतीहरूले पनि महसुस गरिरहनु भएको माया प्रेमको त्यो एउटा चाहिँ अप्ठ्यारो परिस्थितिलाई पनि देखाइएको छ। यसैले यो चलचित्र हेर्नु होला, रमाइलो इन्टरटेनमेन्टको लागि भन्न चाहन्छु। र यति भन्दै यहाँ उपस्थित रहनुभएको सम्पूर्ण मिडियाको मित्रहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो साथीहरू समय उपलब्ध गराएर यहाँसम्म आइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म राजा राजेन्द्र पोखरेल पनि सबै माझबाट बिदा चाहन्छु। नमस्कार।